हेलो एन्ड नमस्ते सबैजनालाई। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो न्यू भिडियोमा। हेरेर साथ दिनुहोला। फेरि पनि शुभकामना छ तपाईँहरूलाई चैते दसैँको, राम्रो तरिकाले मनाउनु होला, खुसी रहनु होला, खुसी बस्नु होला। अब म चाहिँ चट्ट नुहाइधुवाइ गरेर फ्रेस भएर अनि त्यसपछि के हुन्छ कसो हुन्छ पछि देखाउने छु है त। स्याम्पू चाहिँ यहाँ छ, साबुन यता छ, अब धारा यसमा छ, धारा यहाँ छ। टक्क म चाहिँ अब नुहाइधुवाइ गर्छु है त गाइस। म चाहिँ नुहाउनको लागि रेडी भइसकेँ। अब यता कपडा भिजाउँदैछु, त्यसपछि अब नुहाऊँ, त्यसपछिको भिडियोहरू हेरौँ कस्तो हुन्छ। म चाहिँ नुहाएर नि सकिसकेँ, नुहाएर चट्ट नुहाइयो, फ्रेस भएर एकदम सिटिक्क परेर बसिरहेको छु अहिले चाहिँ। म सँगसँगै मेरो छोरीले पनि नुहाइदिएको आज है, नुहाइ नुहाइ गरेँ है, आऊ त है। म सँगसँगै मेरो सानो छोरीले पनि नुहाइदियो। अब निन्द्रा लागे जस्तो छ छोरीलाई चाहिँ। हाई भनिदियो कान्छी, ल हाई भनिदियो, हाई भनिदियो, ल छिटो। ए ल अब चाहिँ टक्क मासु काटेर यो सुकुटी काटेर चट्ट आलुमा मिसाएर बनाएर चिटिक्क पारेर खाने प्लान भइरहेको छ है गाइजहरू। र अब फाइनली होइन मासु पनि पाक्ने पाक्ने बेला भइसक्यो होइन, पाकिरहेछ चट्ट। पहिले पहिलेको के अरे माटे करीमा, के अरे माटे कराई के भन्छ त्यस्तोमा चट्ट मासु सट्ट धनियाँ सनिया हालेर सट्ट बन्दैछ। अब यसलाई मिलाएर तिन पानेसँग हुन्छ कि छ्याङसँग हुन्छ, जस्तो छ त्यस्तैसँग चिटिक्क पारामा खाइदिने त अब। र आज चैते दसैँको दिन सबैजना नेपालीहरूको चाडपर्व चैते दसैँ तपाईँहरूको घरमा नि सबैको घरमा पाकिरह होला, राम्रो तरिकाले खानु होला र खाने बेला मलाई पनि सम्झिनु होला है त गाइज। म चाहिँ खानासाना खाएर तलतिर झर्दैछु। अब तलतिर एक्सिडेन्ट भएछ होइन, हाम्रो गाउँमा भर्खर भर्खर पिच हुँदै थियो, एक्सिडेन्ट भइरहेको रहेछ। अब त्यतातिर नि हेरिदिउँ न, अब के हुँदैछ देखाइदिउँ न। यहाँ अगाडि चाहिँ एक्सिडेन्ट भयो अरे, देखाउन मिल्छ कि मिल्दैन, खिच्न मिल्छ कि मिल्दैन त्यो त थाहा छैन। यता अगाडिपट्टि मिल्यो भने म देखाउँछु। एक्सिडेन्ट भएको ठाउँ चाहिँ आइपुग्यो गाइस, देखाउन मिल्छ कि मिल्दैन खिच्न त्यो चाहिँ अहिले पछि थाहा हुन्छ है। हाम्रै भाइको बाइक परेछ, यहीँ भाइहरूले चलाइरहेछ अनि यस्तो बनाइदिएछ, गाडीले हान्दैछ, गाडी चाहिँ यो गाडीले हान्दैछ। अनि मान्छेहरू पनि टन्नै हुनुहुन्छ, जम्मा भइरहेछ होइन। फेरि त्यस्तै हुन्छ कहिलेकाहीँ।
त्यो चले चल्ला होइन, चलेन भने बनाम्ला, यो बनाम्ला।
नचले बनाउँला।
त्यो गरेर बाबुलाई उठा, मैले अघि भने होइन, गरेर गरौँ।
बाबुलाई चाहिँ पहिला उपचार गर्नु पर्यो।
पहिला बाबुलाई पठाउनु, त्यो मोटरसाइकलको कुरो चाहिँ उहाँ जिम्मा हुनुहुन्छ, हामी बनाइदिन्छौँ त्यसलाई, टेन्सन नलिनु।
ल एक्सिडेन्ट चाहिँ बाबालै भएको
तब
एउटा सर पुरै देखियो हामीले, यो मिस्त्रीले देख्ने कुरो हो, हो कि भन्नु न, मिस्त्रीले देख्ने हो।
रहेछ।
यो रिङ पनि हामीले देखियो होइन, यो किनिदिने हो होइन, किनिदिने हो। टायर केही भएन, उता यता पछाडिपट्टि केही पनि भयो।
पछाडि के भयो अगाडि
र गाडी चाहिँ बाइकलाई ठोकिदिने गाडी चाहिँ यता छ, यसको पनि थोरै गएको रहेछ अगाडिपट्टि। हाम्रै भाइ अमृत भाइसँग जुधेछ, रङ साइडबाट ल्याएर हान्दैछ गाडीले चाहिँ। बाइकको चाहिँ हालत यस्तो भयो, उठाएर ल्याउनु पर्ने। हाम्रो भाइलाई चाहिँ सिटी स्क्यानको लागि पोखरा लिएर जाने कुरा भयो। उठायो उठायो उठायो, ल भाइको हालत बिजोग भयो, काटिरहेछ। यता यता फर्को थोरै, यहाँ चाहिँ यत्रो घाउ भइरहेछ। एक्सिडेन्ट भएको भाइ चाहिँ ऊ चाहिँ यहाँनिर काटेछ।
बेलुका ल्याइदियो।
सिटी स्क्यानको लागि लिएर जाँदैछौँ अब पोखरा। हामीले चाहिँ एक्सिडेन्ट भएको त्यो अमृत भाइलाई चाहिँ सिटी स्क्यानको लागि पोखरा पठाइसक्यौँ। अनि त्यसपछि हामी आएर यहाँ पुनम भाइको घरमा छ्याङ हान्दै हो कि नि काका?
हजुर हजुर।
काकाको छ्याङ यता छ र मेरो चैते दसैँको दिन थोरै नमजा चाहिँ भाइको एक्सिडेन्ट भएर थोरै नमजा भयो होइन। त्यसपछि अब चाहिँ फेरि चालु गर्नु पऱ्यो नि त होइन। के कसो काका? काकालाई नि कतिले मलाई चिन्ने जतिले काकालाई नि चिन्नुभयो होला। यता चाहिँ रमाइलो भइरहेछ, कौरा नाच चलाइरहेछन् बुढाहरूले। यसो देखाइदिउँ न होइन, कौरा नचाउँदै हुनुहुन्छ बुढाहरूले। अनि बुढाहरूको पनि यसो कला हेरिदिउँ न त, आउँदा आउँदै यसो यस्तो कला हेर्ने मौका अब फेरि फेरि पाइँदैन होइन, मौका पाउँदा पाउँदै हेरिदिउँ न त। देखाइ डाँस क्याले। गीत त हाँकी चले त के हो? लज्जा। हाम्रो पनि अब गेम खेल्ने कुरा हुँदैछ। यता बलमा चाहिँ हावा हाल्न लाग्दै भाइहरू चाहिँ।
तैँले त हुन्छ यार। नै मिलेछ। स्टाइलको छ कि लास्ट स्टाइल
हावा चाहिँ कम रहेछ है। ल हावा हालेर अब खेल्ने कुरा हुन्छ है गाइज। बाहिर गयो कि हावा त? गेम खेलेर नि सकियो अनि नाचगान पनि हेऱ्यो। अब घरतर्फ लाग्दैछ चाहिँ घरतिर जानु पऱ्यो होइन। लागि हेलो हेलो हेलो। फेरि बाइक त छैन त अनि कहाँ गयो? फाइनली चाहिँ हामी आइपुग्यौँ हाम्रो गन्तव्यमा।